Television, media for youth.
नमस्कार, एरिना टेलिभिजनमा सदा झैँ आज पनि समसामयिक विषयमा छलफल र संवादका लागि म हाजिर भएको छु, प्रस्तुत भएको छु। आजको यस कार्यक्रममा बहसका निम्ति नेकपा ड्यास माओवादीका केन्द्रीय सचिव देव गुरुङज्यूलाई मैले आमन्त्रण गरेको छु। देव गुरुङज्यू नमस्कार, आरामै हुनुहुन्छ नि?
धन्यवाद। ठिकै छ।
वर्तमान राजनीतिक घटनाक्रमलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब अहिलेको मुलुकको स्थिति संविधान सभा दुईबाट जबरजस्ती रूपले पक्षगामी र प्रतिगामी संविधान जारी गर्ने भनेर तीन दलका शीर्ष नेताहरूले जसरी हठता प्रदर्शन गरिरहनु भएको छ, यसले मुलुकको दिशा विगत कालमा प्राप्त गरेका सीमित उपलब्धिहरू गुम्ने मात्र होइन, राष्ट्रिय अस्मितामाथि नै गम्भीर सङ्कट पैदा हुने दिशातर्फ गइरहेको छ। त्यसकारणले यो पक्षगामी र प्रतिगामी संविधान जो जारी गर्ने दृष्टता देखाइरहेको छ, त्यसले मुलुकको एउटा लोकतान्त्रिक अधिकारहरू गुम्ने मात्र नभइकन राष्ट्रिय अस्मिता नै गम्भीर सङ्कटमा पर्ने र चाहिँ नेपालको सन्दर्भमा नेपालको इतिहासमा ठुलो एउटा दुर्घटना भनौँ या चाहिँ पक्षगामी कदम भनौँ, प्रतिगामी कदम भनौँ, त्यो प्रतिगामी कदम चाल्दैछन्। त्यस कारणले गर्दाखेरि हामीले यो प्रतिगामी कदमको विरोध गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्दछ र संविधान निर्माण गर्ने भन्ने प्रश्न राजनीतिक दलहरूको बीचमा सहमतिले हुने कुरा हो। सहमतिको डेमोक्रेसीको अब व्याख्या गरेर निषेधात्मक ढङ्गले जुन नीति अपनाएर निषेधको जो राजनीति गरिरहेको छ, त्यसले प्रकारान्तर रूपले मुलुकलाई विखण्डनको दिशातर्फ लैजानेछ। त्यसकारणले गर्दाखेरि यस खालको दिशामा नजाओस् भन्नका लागि खबरदारी गरिरहेका छौँ, तर त्यो सुनवाई भइरहेको छैन। तैपनि हामी यो पक्षमा यो संविधानको विरोध गर्दै, यसको विरोध गर्दै फेरि पनि सबैको बीचमा एउटा चाहिँ सहमतिको लागि, संवादको लागि, राष्ट्रिय अस्मिताको रक्षाको लागि, राष्ट्रिय स्वाधीनताको लागि हाम्रो प्रयास चाहिँ जारी नै रहेको चाहिँ छ।
यो पटक पटकको आन्दोलनमा जनताले साथ दिने तर नेतृत्वले धोकाधडी गर्ने, त्यो 7 सालको क्रान्तिको कुरा गरौँ, 46 सालको कुरा गरौँ, त्यस पछाडि जनयुद्धको जगमा भएको 62-63को जनआन्दोलन पछि पनि यो काम भएको छ। के होला यसको कारण? तपाईँले के समीक्षा गर्नुभएको छ?
अब यसको समस्याको पछाडि के हो भन्दाखेरि मुख्य रूपमा नेपाल अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्था हो र सामन्तवादको नेतृत्व मूलतः दरबारले गर्दै आइरहेको अवस्था हो र औपनिवेशिक अवस्थाको नेतृत्व बाह्य साम्राज्यवादी शक्ति या विस्तारवादी शक्तिहरूले गर्दै आइरहेको अवस्था हो र उनीहरूको बीचमा एउटा सम्झौताको आधारमा नेपालमा आफ्नो सत्ता, आफ्नो व्यवस्थालाई सञ्चालन गर्दै आइरहेको अवस्था हो र त्यसले गर्दाखेरि पटक पटक नेपाली जनताले त्यसको विरुद्धमा आन्दोलन गर्यो। तर अब आन्दोलनको क्रममा नेतृत्व गरिरहेका कतिपय आन्दोलनकारी शक्तिहरू, त्यसका अगुवाहरूले पटक पटक चाहिँ बाह्य शक्तिहरूको अगाडि मतलब झुक्ने, सम्झौता गर्ने, आत्मसमर्पण गर्ने प्रकारको समस्याहरू देखिरहेको छ। त्यही राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनको समस्या, जनघाती र राष्ट्रिय आत्मसमर्पणवादी राष्ट्रघाती चिन्तनको समस्याको कारणले गर्दाखेरि नै वास्तवमा आन्दोलनहरू सफल भइरहेका छैनन्। पटक पटक सफलताको बिन्दुमा चाहिँ पुग्न खोज्छ, तर नेतृत्वले धोका दिने गरिरहेको छ, गद्दारी गर्ने गरिरहेको छ। आज पनि 10 वर्षको जनयुद्ध पश्चात चाहिँ जुन प्रकारका उपलब्धिहरू प्राप्त भएका थिए, 19 दिने संयुक्त आन्दोलनबाट जुन उपलब्धिहरू प्राप्त भएका थिए, मधेस आन्दोलन, आदिवासी जनजातीय आन्दोलन, थुप्रै थुप्रैले आन्दोलनहरू गरे र थुप्रै समूहहरूसँग राज्यको तर्फबाट सम्झौता गरिएको थियो। संविधानमा यो कुरालाई सम्बोधन गरिनेछ भनेर चाहिँ जुन चाहिँ मतलब प्रतिबद्धता र चाहिँ विश्वास दिलाइएको थियो, तर अहिले संविधान निर्माणको प्रक्रियामा हेर्दाखेरि 10 वर्षको जनयुद्धको जनादेशलाई अब व्याख्या अवमूल्यन गरेको मात्र होइन, उल्टाएको मात्र होइन, जनआन्दोलनको जनादेशलाई पनि उल्टायो, मधेस आन्दोलनको जनादेशलाई पनि उल्टायो, आदिवासी जनजातीय आन्दोलनको जनादेशलाई पनि उल्टायो। उल्टाएर यहाँसम्म पनि पुर्यायो कि अन्तरिम संविधानले एड्रेस गरिसकेका, सम्बोधन गरिसकेका मुद्दाहरूलाई पनि चाहिँ उल्टाएर घोर पक्षगामी दिशातर्फ चाहिँ संविधान बनाउने प्रक्रियामा अगाडि बढ्यो। त्यसो भएको हुनाले चाहिँ अहिलेसम्म गरेका सहमति सम्झौताहरू सबै कुराहरूलाई उल्टाएर घोर प्रतिगामी र पक्षगामी दिशातर्फ जो गइरहेको छ, त्यो नेताहरूले गरेको गद्दारीको उपज हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो जो समस्या छ, यो समस्या नेपालमा जबसम्म नेपाल पूर्णतया सामन्तवादबाट मुक्त हुँदैन, यद्यपि यतिखेर राजतन्त्रबाट नेपाल मुक्त त भएको छ, तर अब सामन्तवादका चाहिँ अवशेषहरू आर्थिक सामाजिक उत्पादन सम्बन्ध लगायतका सांस्कृतिक लगायतका अरू विविध पाटा पक्षहरू त अझै पनि छ। औपनिवेशिक अवस्थाको स्थिति हेर्ने हो भने अर्ध उपनिवेश मात्र होइन, विगत कालमा एउटा सम्झौताको आधारमा पावर सेयरिङ गरेर सत्ता सञ्चालन गर्थे भने अहिलेको अवस्था भनेर भनेको एक प्रकारले परोक्ष रूपमा टोटल्ली चाहिँ उनीहरूले नै चलाइरहेका छन्, बाह्य शक्ति केन्द्रहरूले नै चलाइरहेका छन्। यहाँ विभिन्न पात्रहरू, कठपुतली पात्रहरू तयार गर्यो, दलालहरू तयार गर्यो, ती दलालहरू मार्फत नै चाहिँ बाह्य शक्ति केन्द्रहरूले चलाइरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहे संविधान बनाउने प्रश्न होस्, चाहे सरकार गठनको प्रश्न होस्, चाहे सरकार फेरबदलको प्रश्न होस्, जुनसुकै मुद्दाहरू पर्दाखेरि पनि बढीभन्दा बढी चाहिँ बाह्य शक्तिहरूको सिग्नलबाट चल्ने प्रकारको जो स्थिति छ त्यसैलाई हामी के भन्छौँ भन्दाखेरि नव उपनिवेश भनेर भन्छौँ। अहिले नव उपनिवेशको अवस्थामा छ। नव उपनिवेशको अवस्थामा भएको हुनाले हेर्दाखेरि फेस भ्यालुमा नेपाली अनुहारलाई अगाडि देखाइरहेको चाहिँ छ, तर सञ्चालन र परिचालन हरेक कुरा चाहिँ बाह्य शक्ति केन्द्रहरूले गरिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि यो नेपालको अहिलेको समस्या भनेर भनेको डेमोक्रेसीको समस्या मात्रै होइन, राष्ट्रिय स्वाधीनताकै समस्या चाहिँ हो। त्यसैले डेमोक्रेसीको लागि पनि फेरि आन्दोलन गर्नुको विकल्प छैन, राष्ट्रिय स्वाधीनताको लागि पनि आन्दोलन गर्नुको विकल्प छैन। राष्ट्रिय स्वाधीनता प्राप्त भयो डेमोक्रेसी पनि प्राप्त हुन्छ र राष्ट्रिय स्वाधीनता प्राप्त हुन सकेन भने डेमोक्रेसी प्राप्त हुन सक्दो रहेनछ। किन डेमोक्रेसीको अपहरण गर्ने पनि यतिखेर चाहिँ दरबारको विस्थापन पश्चात बाह्य शक्ति केन्द्रहरूले मेन रूपमा हाबी हुने गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ राष्ट्रिय स्वाधीनताको प्रश्न मेजर अथवा गम्भीर पेचिलो अवस्थामा पुगेको छ। त्यसकारणले हामीले संविधान निर्माण गर्ने प्रश्न होस् या सरकारको प्रश्न होस् या यहाँको जनजीविका लगायतका विकास निर्माण सम्बन्धी प्रश्न होस्, हरेक मामलामा चाहिँ के अरे बाह्य बहुराष्ट्रिय कम्पनीहरू, बाह्य लगानीकर्ताहरू, बाह्य शक्ति केन्द्रहरू हाबी हुने, जोडिने, हरेक कुरामा नीति नियम कानुन निर्माणका प्रश्नहरूमा सबै कुराहरूमा बाह्य शक्ति केन्द्रहरू जोडिने, विश्व ब्याङ्क लगायत अन्तर्राष्ट्रिय मुद्रा कोष, एडिबी लगायतका सङ्घ संस्थाहरू जोडिने चाहिँ तिनीहरूको मापदण्ड, तिनीहरूको मूल्य मान्यता अनुसार जानुपर्ने बाध्यात्मक परिस्थिति, यो सबै सबै स्थिति हेर्दाखेरि नेपाल नाम मात्रै बाँकी रहेको देखिन्छ र सबै कुराहरू बाह्य शक्तिहरूले नै बढीभन्दा बढी डिक्टेसन गरिरहेको देखिन्छ। त्यसकारणले आज जो संविधान जारी गर्दैछ उहाँहरूले, त्यो पनि एक प्रकारले चाहिँ बाह्य शक्ति केन्द्रहरूले नेपालमा आन्तरिक द्वन्द्व क्रिएट गर्नका लागि द्वन्द्व निम्त्याउने, गृहयुद्ध निम्त्याउने र गृहयुद्ध निम्तिएपछि के हुन्छ त नेपालको अस्मिता समाप्त हुने दिशातर्फ जान्छ, राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जान्छ। यही गृहयुद्ध निम्त्याउनका लागि, आन्तरिक द्वन्द्व निम्त्याउनका लागि, नेपाललाई एक प्रकारको अफगानिस्तानीकरण गर्नका लागि नै यस प्रकारको संविधान चाहिँ निषेधात्मक प्रकारको चाहिँ एउटा निरङ्कुश प्रकारको संविधान जारी गर्ने तत्पर गरिरहनु भएको छ। त्यसो भएको हुनाले हामीले भनिरहेको विषय नेपाल अर्धसामन्ती मात्रै होइन, नव औपनिवेशिक खालको जो समस्या हो त्यो नव औपनिवेशिक खालको समस्याकै कारणले गर्दाखेरि चाहिँ यो पटक पटक नेपालमा यस्तो समस्या पैदा भइरहेको हो।
तपाईँहरूको पार्टीले एउटा विश्लेषण गरेको थियो, सेनाको घेराभित्र भएको संविधान सभाको चुनाव सेना लगाएरै गर्छ घोषणा पनि हुनेको थियो, त्यो त पुरा भयो।
निश्चित रूपले हामीले यो संविधान सभा 2 को जुन निर्वाचनको प्रायोजन चाहिँ गरिएको थियो त्यही बेला भनेका थियौँ कि अब नेपालमा जनताको सङ्घीय संविधान बनाउने च्याप्टरलाई चाहिँ क्लोज गरेर अब पुरानै पक्षगामी एकथान संविधान बनाउने दिशातर्फ जान लाग्यो। त्यस कारणले गर्दाखेरि मुलुकको स्थिति अब उल्टो दिशातर्फ जान थाल्यो। अब त्यसलाई सुल्टाउन सकिन्छ, एउटा सहमतिमा सुल्टाउन सकिन्छ भन्ने प्रयास गरौँ भनेर प्रयास गऱ्यौँ।
तर सुल्टाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो उल्टो दिशातर्फ लागेको यात्रालाई चाहिँ हामीले अस्वीकार गर्यौँ, विरोध गर्यौँ, बहिष्कार गर्यौँ। अहिले घटनाक्रमले आज 2 वर्षपछि घटनाक्रमले त्यो कुरा साबित भएको छ, पुष्टि भएको छ। प्रतिगामी प्रकारको, जनघाती प्रकारको, राष्ट्रघाती प्रकारको एक थान संविधान जारी गर्ने प्रक्रियामा गइरहेको छ। हामीले 2 वर्ष अगाडि जे अनुमान गरेका थियौँ, जे मूल्याङ्कन गरेका थियौँ, आज त्यो घटनाक्रमले पुष्टि गरेको छ। अर्को कुरा थप के पनि पुष्टि भएको छ त भन्दाखेरि चाहिँ तपाईँको यो संविधान निर्माण गर्ने भनेर भनेको एउटा फ्रेस वातावरणमा, स्वच्छ वातावरणमा जनतासँग सहकार्य, सहमति, संवाद र सबैको बीचमा संवाद र सहमतिको वातावरणमा चाहिँ संविधान निर्माण गर्नुपर्ने हो। फ्रीली विचारको आदान प्रदान गरेर चाहिँ छलफल र अन्तर्क्रिया गरेर निर्माण गर्नुपर्ने अवस्था हो। तर यस्तो प्रकारको समयमा छोपेर उहाँले चाहिँ निर्माण गर्न खोज्नुभयो कि वैशाख 12 गतिको भूकम्पले गर्दाखेरि झन्डै आधा नेपाल छेदविच्छेद भइरहेको अवस्थामा झन्डै 9000 को चाहिँ जनताको क्षति भएको अवस्था र 6 खरबभन्दा बढीको धनको क्षति भएको अवस्था, यस्तो अवस्थामा चाहिँ एउटा पीडादायक अवस्थामा चाहिँ भइरहेको बेलामा सम्पूर्ण राष्ट्रको ध्यान चाहिँ भूकम्प पीडितहरूको उद्धार र राहतको लागि, पुनर्व्यवस्थापनको लागि लाग्नुपर्ने बेलामा चाहिँ उहाँहरू चाहिँ तपाईँको संविधान निर्माण गर्ने कुरा गर्नुभयो। त्यति मात्र होइन, मुलुकको अवस्था, बाढी पहिरोको अवस्था आइरहेको अवस्था थियो बर्सातको सिजनमा। अब त्यो अब यस्तो प्रकार खेतीपातीको सिजन, यो सबै स्थिति यस्तो एउटा स्थिति भइरहेको हुनाले हामीले पटक पटक के भन्यौँ भन्दाखेरि तपाईँले नितान्त प्रतिकूल समय छोपेर संविधान निर्माण गर्ने कुरा गर्नुभयो। यसले भूकम्प व्यवस्थापन अथवा पुनर्स्थापनाको व्यवस्थापन ठिक ढङ्गले नहुने स्थिति यथावत छ। त्यति मात्रै होइन, नेपाललाई हैटीकरण गर्नुहुनेछ। यदि भूकम्पबाट पुगेको क्षतिको व्यवस्थापन ठिक ढङ्गले गर्न सक्नु भएन भने नेपाल एउटा मगन्तीको रूपमा, भिखारीको रूपमा रूपान्तरित हुनेछ। त्यसकारणले तपाईँले यो बेलामा अन्यत्र ध्यान डाइभर्ट गर्नुभयो भने नेपाल अब भिखारीको रूपमा रूपान्तरण हुनेछ। त्यसकारणले अहिले अन्यत्र ध्यान डाइभर्ट नगर्नुहोस्। कमसेकम 6 महिना वर्ष दिन चाहिँ भूकम्प पीडितहरूको उद्धारको लागि व्यवस्थापनमा केन्द्रित हौँ। त्यसलाई नर्मलाइज गर्न सक्यो, सामान्यकरण गर्न सक्यो भने त्यस पछाडिबाट संविधान निर्माण गर्ने कुरा त छँदैछ चाहिँ। त्यस कारणले गर्दाखेरि यो ढङ्गले जाउँ भनेर हामीले पटक पटक आग्रह गऱ्यौँ, तर उहाँहरू मान्नु भएन र भन्नुभयो कि यही भूकम्प गएकै बेलामा चाहिँ तपाईँको चाहिँ जनता एकातर्फ एउटा ढङ्गले एउटा संवेदनामा व्यस्त भइरहेकै बेलामा चाहिँ संविधान निर्माण गर्नुपर्छ, यही बेलामा जारी गर्नुपर्छ भनेर कसिनुभयो। त्यो रूपले कसिएपछि हामीले थप कुरा के पनि भनेका थियौँ भन्दाखेरि यदि यही खालको सोच राख्ने हो भने विगत कालमा राजा महाराजाहरूले के गर्ने गर्थे भन्दाखेरि चाहिँ जनविरोधी कदमहरू चाल्नुपर्ने भयो, अप्रिय कदमहरू चाल्नुपर्ने भयो भने या त दसैँ तिहारमा छोप्थे, या त मध्यरातमा छोप्थे, या त चाहिँ जनता एउटा चाडपर्व लगायतका अरू कुनै काममा व्यस्त भइरहेको बेलामा मौका छोप्थे। यस्तो प्रकारको मौका छोपेर उसले अप्रिय कदमहरू चाल्ने गर्दथ्यो। आज तपाईँहरूले जुन कदम चाल्ने गर्नु भएको छ, गर्दै हुनुहुन्छ, यो विगत कालमा निरङ्कुश राजा अथवा राजा महाराजाहरूले चालेको कदमभन्दा फरक के चाहिँ रह्यो त? तात्विक रूपले गुणात्मक रूपले फरक के चाहिँ रह्यो त? त्यसकारणले तपाईँहरू एकातर्फ भन्नुहुन्छ लोकतन्त्रवादी, अर्कोतर्फ यस प्रकारको निरङ्कुश कदम चाल्दै हुनुहुन्छ चाहिँ। हामीले त्यो भन्यौँ, तर पनि मान्नु भएन। त्यस पछाडिबाट तपाईँको अब के अरे मस्यौदा संविधान ल्याइसकेपछि अनि जनतामा क्रिया प्रतिक्रियाको सुरुवात भयो, असन्तुष्टिहरू बढ्न थाल्यो, आन्दोलन हुन थाल्यो। जनतामा आन्दोलन हुनु कुरा स्वाभाविक कुरा हो। थारूबान, मधेस लगायतका विभिन्न जनजातिहरू विभिन्न क्षेत्रहरूमा चाहिँ आन्दोलनहरू बढ्दै गयो। आन्दोलन बढ्दै गयो भन्ने नाममा उहाँहरू के गर्न थाल्नुभयो त भने कर्फ्यू जारी गर्ने, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने आदि गर्न थाल्नुभयो र गर्दै गर्दै गएर चाहिँ सेना परिचालन शुद्ध पनि गर्न थाल्नुभयो। त्यसकारणले अब संसारमा सेना परिचालन गरेर संविधान जारी गर्ने भनेर भनेको या त निरङ्कुश राजतन्त्रवादी शक्तिहरूले गर्ने गर्न सक्छ, या त जङ्गी शासन, सैनिक शासन भएको ठाउँमा चाहिँ त्यस्तो गर्ने गर्दछ। तर आफूलाई लोकतन्त्रवादी भनेर भनेको ठाउँमा, आफूलाई डेमोक्रेटिक भनेर भनेको ठाउँमा सेना परिचालन गरेर सेनाको बन्दुकको चाहिँ मतलब आडमा चाहिँ संविधान जारी गरेको हिस्ट्री देखिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि आज उहाँहरू चाहिँ सेनाको बलमा चाहिँ बन्दुकको बलमा जो संविधान जारी गर्न खोज्दै हुनुहुन्छ त्यसले चाहिँ के देखाउँछ भन्दा उहाँहरूको निरङ्कुश चरित्र, फाँसीवादी चरित्रको पनि राम्रैसँग उजागर भएको छ भन्ने लाग्छ। त्यस कारणले यस्तो खालको निरङ्कुश खालका कदमहरू चाल्दै जाने क्रममा त्यति मात्र होइन, निरङ्कुश कदमहरू चाल्दै जाने क्रममा आफैले घोषणा गरेको, आफैले स्वीकार गरेका मूल्य मान्यताहरूलाई पनि उल्लङ्घन गर्दै गइरहनु भएको छ।
उहाँहरू भन्नुहुन्छ न्यायालयको स्वतन्त्रता छ, न्यायालयको चाहिँ सर्वोच्चता छ, न्यायालयले आदेश गरेको कुरालाई अक्षरश पालना गर्नुपर्दछ भनेर भन्नुहुन्छ। सर्वोच्च अदालतले आदेश दियो, तपाईँले संविधानभन्दा विपरीत ढङ्गले गरिरहनु भएको छ, त्यस कारणले यो रोक्नुहोस् भनेर चाहिँ स्टे अर्डर गर्यो। अब एकातर्फ न्यायालयले स्टे अर्डर गरिरहेको छ, उहाँहरू त्यसको खुलेआम रूपले उल्लङ्घन गरेर काम गरिरहनु भएको छ।
विज्ञप्ति निकालेर त्यसको न्यायालयको
अब विडम्बनाको विषय, अब न्यायालयको एउटा खालको धारणा छ, तपाईँको व्यवस्थापिकाले अर्कोतर्फ लगिरहेको छ, यस्तो खालको कन्ट्रोभर्सियल देखिन्छ। अर्को कुरा, अब अन्तरिम संविधानले संविधान सभाबाट संविधान निर्माणको विषयमा अपनाइएका कार्यविधिहरू चाहिँ एउटा निश्चित निर्धारण गरेको चाहिँ छ। तपाईँको संविधान निर्माण गर्दाखेरि संविधान सभा दुईलाई नै मान्ने हो भने पनि संविधान निर्माण गर्दाखेरि तपाईँको कुनै पनि विचारलाई बिर्को नलगाइकन चाहिँ फ्रीली चाहिँ तपाईँको विचार आदान प्रदान गरेर चाहिँ गर्नुपर्दछ, विचारमा बिर्को लगाउन पाउँदैन भन्ने स्पिरिटमा अन्तरिम संविधान तयार भएको छ। र अन्तरिम संविधानले तपाईँको व्हिप जारी गर्ने, संविधान निर्माणको प्रश्नमा व्हिप जारी गर्ने कल्पनासम्म पनि गरेको छैन। तर उहाँले भट्टाबाट तीन दलका नेताहरूले व्हिपको डन्डा लगाउनु भएको छ। अब भन्दाखेरि चाहिँ अब सभासदहरूलाई विचारको बिर्को लगाउनु भयो उहाँले, अनि विचारको बिर्को लगाएर व्हिप जारी गरेर चाहिँ संविधान बनाउने तरिका कतिसम्म लोकतान्त्रिक हुन सक्छ? एवं प्रकारले चाहिँ तपाईँको संविधानले विधि निर्माणको, संविधान निर्माणको बारेमा चाहिँ एउटा विधि तय गरेको छ। त्यो विधि भनेर भनेको संविधानको सबै धारा दफाहरूको सन्दर्भमा निर्णय गर्दाखेरि सके सहमतिले, सबैको सहमतिले, सहमति भएन भने पनि तपाईँको बहुमतले के अरे दुई तिहाई बहुमतको पूर्ण सहमतिको आधारमा गर्नुपर्छ है भनेर भनेको छ। दुई तिहाई बहुमतको सहमति भनेर भनेको हैन फरक मत नभएका अथवा फरक मत बिनाको दुई तिहाईको कुरा हो, फरक मत सहितको दुई तिहाई भने त होइन त। फरक मत राख्नेहरूले त संविधान सभामा भाग लिइसकेपछि संविधान सभाबाटै संविधान बनाउनु पर्छ भनेर चाहिँ प्रक्रियामा सहभागी भएको कुरा हो। अब प्रक्रियामा सहभागी भएको मतलाई पनि उहाँले के गर्नुभयो त भन्दाखेरि दुई तिहाई मतको रूपमा काउन्ट गर्नुभयो। यो त ब्ल्याकमेलिङको पनि पराकाष्ठ भयो नि चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको संविधान आफैले बनाएको संविधान, आफ्नै संविधानले संविधान निर्माण सम्बन्धी जो विधि तय गरेको छ त्यसको खुलेआम उल्लङ्घन गरिरहेको छ हैन। धारा दफामा चाहिँ निर्णय गर्नुपर्छ भनेर भनेको छ, उहाँहरू ध्वनि मतको आधारमा चाहिँ यस वा नोको आधारमा चाहिँ सिम्पल मेजोरिटीको आधारमा गइरहनु भएको चाहिँ छ। अब धारा दफामा प्रवेश गरेको भएदेखि त के हुन्थ्यो त भन्दाखेरि चाहिँ अरू धारा त परै छाडिदिनुहोस्, शासकीय स्वरूप सम्बन्धी धारामा त चाहिँ ए माओवादीले त फरक मत राखेका छन्, ए माओवादीले फरक मत राख्ने बित्तिकै त चाहिँ उहाँहरूको 2/3 मेजोरिटी त हुँदैन त्यो धारामा त। 2/3 मेजोरिटी नहुने बित्तिकै त संविधान त अड्कियो त चाहिँ हैन, यो त प्रश्नै हो त चाहिँ। अनि त्यो प्रष्ट चित्र देखेपछि अनि के गरे त भन्दाखेरि अनि फरक मत संशोधनमा लागिराखेका प्रस्तावहरू ध्वनि मतको आधारमा अस्वीकार गर्दै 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 गएर चाहिँ तपाईँको चाहिँ प्रक्रियामा सहमत भएको मतलाई पनि काउन्ट गरेर चाहिँ दुई तिहाई बहुमतले चाहिँ तपाईँको चाहिँ सहमति गर्यो भनेर चाहिँ त्यो ढङ्गले ब्ल्याकमेलिङ गरिरहनु भएको छ। विधिको शासनको पनि खिल्ली उडाउनेको पनि एउटा सीमा हुन्छ नि, खुलेआम रूपले त्यस्तो खिल्ली उडाइरहनु भएको छ हेर्नुहोस्। त्यस कारणले तपाईँको एकातर्फ विधिको शासनको दुहाई दिनुहुन्छ हैन, कानुनी शासनको दुहाई दिनुहुन्छ र अर्कोतर्फ चाहिँ नियम कानुन विधि चाहिँ जहाँसुकै जाओस् आफ्नो स्वार्थ सिद्ध भए पुग्यो। यस्तो प्रकारको जो चिन्तन प्रवृत्ति देखिएको छ, यो चिन्तन प्रवृत्तिले राजतन्त्र गयो, निरङ्कुश तन्त्र गयो भनेर त ठान्यौँ, तर चाहिँ आज घटनाक्रम हेर्दाखेरि तीन दलका शीर्ष नेताहरूको चरित्रलाई, चिन्तन, सोच, संस्कार र पद्धतिलाई हेर्दाखेरि चाहिँ राजतन्त्र जिउका त्युँ रहेछ, नयाँ राजा जिउका त्युँ रहेछ।
नयाँ राजा है,
नाम मात्रै फेरिएको रहेछ, व्यक्तिहरू फेरिएका छन्, तर निरङ्कुश तन्त्र फेरिएको छैन।
नयाँ पुरानो सत्तामा प्रचण्डजी पनि रमाउन पुग्नुभयो, यसको अर्थ किनभने यो प्रक्रिया त उहाँको पूर्ण साथ रह्यो।
निश्चित रूपले उहाँले अब जनयुद्धको बेलामा जुन खालको प्रतिबद्धता जाहेर गर्नुभएको थियो ती सबै उल्टाएर चाहिँ आज जसरी चाहिँ आत्मसमर्पण गर्नु पुग्नुभयो, त्यही आत्मसमर्पण गरेकै कारणले गर्दाखेरि त्यही आत्मसमर्पणवादी चिन्तन धारामा टेकेर चाहिँ पुरानै प्रतिगामी खालको संविधान लिएर आउने, पुरानै पक्षगामी खालको संविधान लिएर आउने, त्यति मात्र होइन इभन राष्ट्रघाती समेत संविधान लिएर आउने। यो राष्ट्रघाती हामी किन भनिरहेका छौँ त भन्दाखेरि चाहिँ सङ्घीय मामला, सङ्घीय प्रणाली भनेर भनेको सहमतिको प्रणाली हो। सहमतिको प्रणाली यो अल्पमत र बहुमतको प्रणाली होइन, यो सहमतिको प्रणाली हो। सहमतिको प्रणाली भएको हुनाले सङ्घीयतामा सहकार्य गर्दै, सङ्घीयताको मोडालिटी भनेको सहकार्य गर्दै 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 लगेर चाहिँ सहमति जुटाउनु पर्ने कुरा हो। अब सहमति जुटाउनु पर्ने कुरामा उहाँहरू के गरिदिनु भयो त हामीसँग मेजोरिटी छ, 2/3 मेजोरिटी छ भनेर पेलेर चाहिँ गएर चाहिँ अरूलाई सबैलाई निषेध गर्न थाल्नुभयो।
मधेसीलाई निषेध गर्नुभयो, थारूलाई निषेध गर्नुभयो, एवं प्रकारले अरूलाई पनि निषेध गरिरहनु भएको छ। भनेपछि तपाईँको निषेधात्मक खालको प्रणालीले सङ्घीय प्रणाली कसरी चाहिँ सञ्चालन हुन सक्छ? त्यहाँनिर सङ्घीय प्रणाली त सञ्चालन हुन सक्दैन। अनि निषेधात्मक खालको प्रणालीले के हुन्छ भन्दाखेरि सङ्घीय प्रणाली सञ्चालन हुन नसकेपछि के हुन्छ त भन्दाखेरि त्यसले प्रकारान्तर रूपले विखण्डनको दिशातर्फ लैजान्छ, विभाजनको दिशातर्फ लैजान्छ। यद्यपि नेपाली जनता, चाहे मधेसका जनता हुन्, चाहे थारूवानका जनता हुन्, चाहे जोसुकै किन नहोस्, जनजातिहरू आदिवासीहरू किन नहोस्, उनीहरू संवेदनशील छ। राष्ट्रिय सार्वभौमसत्ताको रक्षाको निम्ति सिङ्गो मुलुकलाई नै चाहिँ एउटा बृहत्तर रूपमा एउटा एकताबद्ध भएर राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति निश्चय पनि चाहिँ सद्भाव राख्दछन्, संवेदनशील राख्दछ। त्यस कारणले गर्दाखेरि आजसम्म विगत काल 250 वर्षसम्म राजतन्त्रले निरङ्कुशतावादी ढङ्गले पेले पनि चाहिँ, राजतन्त्रले एक जातीय साम्प्रदायिक राज्य थोपरे पनि चाहिँ जनता संयमता र धैर्यतापूर्वक बसेका थिएन। अब अहिले नयाँ राजाहरू जो पैदा भएको छ उनले फेरि पनि त्यही ढङ्गले निषेधात्मक रूपले लाने भइसकेपछि जनता कति दिनसम्म धैर्य भएर बस्ने भन्ने प्रश्न चाहिँ उठ्न सक्छ। त्यसो भएको हुनाले यो राष्ट्रिय अस्मितालाई नै ध्वस्त पार्ने ढङ्गले जुन ढङ्गले कदम चालिरहनु भएको छ उहाँहरूले, त्यसकारण यस अर्थमा चाहिँ हामीले राष्ट्रघाती बनेका हौँ।
यो म तपाईँलाई अहिलेको संविधानमा 3 गते जारी हुँदैछ, यो संविधानका मूलभूत प्रतिगामी चरित्र के हुन्, म यो विषयमा तपाईँसँग आउनेछु। छोटो व्यापारिक विश्रामको पालो भएको छ। व्यापारिक विश्रामपछि फेरि म बहसलाई निरन्तरता दिनेछु।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Think good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
दिन दिन नाक दिन जाने नम, दिन दिन नाक दिन जाने नम। नेपालको एक मात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि। धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 9807355001, 9842588928।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटहरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday get together, फेयरवेल, म्यारिज एनिभर्सरी लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588 098।
त्रिशक्ति टेक्निकल इन्स्टिच्युट विगत वर्षहरूमा जस्तै यस वर्ष पनि 100% डिस्टिङसन ल्याउन सफल इटहरीको एकमात्र हरेक सुविधा सम्पन्न टेक्निकल इन्स्टिच्युटमा सिभिल सब ओभरसियर 15 महिने, इलेक्ट्रिकल सब ओभरसियर 15 महिने कोर्सको सीमित सिटहरू बाँकी रहेको हुँदा एसएलसी र इन्ट्रान्स दिएका इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क त्रिशक्ति टेक्निकल इन्स्टिच्युट प्राली, इटहरी 4, ट्याङ्ग्रापोल उत्तर। फोन 025 583 024, मोबाइल 9852055360। सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म नेपाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी 982638800 र 9806884419।
व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्दछु। आज हामी बहसमा हुनुहुन्छ नेकपा ड्यास माओवादीका केन्द्रीय सचिव देव गुरुङ। देव गुरुङजी, अहिलेको यो 3 गते जारी हुन लागेको संविधान, जसलाई तपाईँ प्रतिगामी संविधान भन्नुभएको छ, त्यसका प्रतिगामी हुनका कारणहरू, ठोस ठोस कारणहरू, तथ्यहरू के हुन सक्छन्, के छन् तपाईँ राख्नुहोस्।
अब पहिलो कुरा त यो नयाँ संविधान बनाउने भनेर भनेको मुलुकमा 250 वर्षदेखि जुन प्रकारको राज्य व्यवस्था कायम रह्यो त्यो राज्य व्यवस्थालाई परिवर्तन गर्नुपर्दछ र त्यसको लागि अब वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका सबै समुदायहरूको हक र अधिकारको सम्बोधन गर्नुपर्दछ। झन्डै मतलब अब्सोल्युट मेजोरिटी, 2/3 मेजोरिटी जनसमुदायहरूलाई राज्यबाट एक प्रकारले विस्थापन गरिएको चाहिँ छ। श्रमजीवी वर्गलाई विस्थापन गरिएको छ, किसान मजदुरलाई विस्थापन गरिएको छ, उत्पीडनमा पारिएका विभिन्न जनसमुदायहरूलाई मधेसी, दलित, महिला, जनजाति लगायतकालाई चाहिँ राज्यबाट विस्थापन गरिएको छ। त्यसकारणले एक प्रकारको एकात्मक प्रकारको राज्यको संरचना र सामन्तवादी प्रकारको राज्यको संरचना भएको हुनाले त्यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ तपाईँको गठन गरिनु पर्दछ। त्यसो गर्दाखेरि मुख्यतः चाहिँ तपाईँको वर्ग, उत्पीडित वर्ग, उत्पीडित जातिहरू, उत्पीडित जनजातिहरू, महिला, मधेसी, मुस्लिम लगायतका सबै राज्यबाट बहिष्करणमा पारिएका वर्ग र समुदायहरूलाई सम्बोधन गर्ने गरिकन चाहिँ संविधान बनाउनु पर्छ भनेर भनिएको अवस्था हो। त्यसको लागि गर्नुपर्ने कुरा तपाईँको किसान र मजदुर लगायतका श्रमजीवीहरूको हक र अधिकारको सम्बोधन गर्नुपर्ने कुरा हो। र तपाईँ संविधानको अद्धोपान्त हेर्नुहोस्, 103 धारासम्म हेर्नुहोस्, अद्धोपान्त कहीँ पनि चाहिँ तपाईँको किसान र मजदुरहरूको हक हित र अधिकारको निम्ति कहीँ पनि केही पनि छैन चाहिँ, हैन। र एवं प्रकारले झन्डै 2/3 बहुमत चाहिँ तपाईँको के अरे आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित लगायतका समुदायहरू चाहिँ छन्। त्यसको लागि राज्यको संरचना नयाँ ढङ्गले संरचना गरेर सङ्घीय संरचनामा लैजानु पर्दछ र सङ्घीय संरचनामा लानुको साथै राज्यका सबै अङ्गहरूमा चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्दछ, सबै समुदायलाई चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्दछ। र सङ्घीय संरचनामा जाँदाखेरि सङ्घीय संरचना त अरू संसारमा पनि छन्, अरू मुलुकमा पनि छन्, तर नेपालको विशेषता अनुसार उत्पन्न पारिएका चाहिँ समुदायहरूको सम्बोधन गर्ने गरिकन, उनीहरूको अधिकारको सम्बोधन गर्ने गरिकन स्वायत्तताको अधिकार, अग्राधिकार, विशेष अधिकार लगायतका चाहिँ अधिकारहरूको सम्बोधन गर्ने गरिकन चाहिँ संविधान निर्माण गर्नुपर्छ, सङ्घीय संरचना निर्माण गरिनुपर्दछ भनेर चाहिँ जो भनिएको थियो ती मुद्दाहरू कुनै पनि सम्बोधन भएको छैन। बहुभाषी मुलुक हो, बहुभाषाको नीति छैन, एकल भाषाको रूपमा लगेको छ।
बहुधार्मिक मुलुक हो, तर चाहिँ तपाईँको गर्दै गर्दै लगेर चाहिँ धर्मनिरपेक्षको व्याख्या पनि अपव्याख्या गरेर चाहिँ एक प्रकारले हिन्दू राष्ट्रको सनातन धर्मलाई अवलम्बन गर्ने भनेर चाहिँ हिन्दू राष्ट्रको व्याख्यामा लैसकेको छ। अब गणतन्त्र भनेर भनेको चाहिँ तपाईँको गणतन्त्र एउटा सहमतिको जनताको गणतन्त्र बनाउन खोजेको हो, तर भयो चाहिँ तपाईँ नाम मात्रै गणतन्त्र भयो। कस्तो खालको गणतन्त्र भन्दा निरपेक्ष निषेध गर्ने प्रकारको अल्पमत र बहुमतको नाममा एकले अर्कोलाई निषेध गर्ने प्रकारको गणतन्त्रमा गयो। प्रकारान्तर रूपले त्यो गणतन्त्र भनेको सिक्किमे गणतन्त्रमा रूपान्तरण हुने हो। त्यसकारणले गर्दाखेरि चाहे गणतन्त्रको प्रश्नमा हेरौँ, चाहे राष्ट्रियताको प्रश्नमा हेरौँ, चाहे विभिन्न उत्पीडित समुदायहरूको हक र अधिकारको कोणबाट हेरौँ, कुनै पनि प्रकारको अधिकारको सम्बोधन भएको छैन। यो त तपाईँको यहाँसम्म कि तपाईँको 63 सालको संविधानभन्दा पनि पछाडि फर्किएको चिज छ र कैयौँ अवस्थामा त तपाईँको 47 सालको संविधानभन्दा पनि पछाडि फर्केको छ। त्यस कारणले गर्दाखेरि नेपाली जनताले खोजेको त 63 सालको संविधानभन्दा अग्रगामी संविधान खोजेको, अगाडिको संविधान खोजेको। तर भयो के त भन्दाखेरि 63 सालको यथास्थितिको संविधानसम्म पनि बनेन, 63 सालभन्दा पछाडिको चाहिँ तपाईँको प्रतिगामी खालको पक्षगामी खालको संविधान बन्न पुग्यो। त्यसो भएको हुनाले चाहिँ यो अधिकार भिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ जनताको विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग लगायतका समुदायहरूको अधिकार भिन्न प्रकारको त्यस्तो एकथान संविधान खोजेको त होइन चाहिँ। र त्यस कारणले यो जनयुद्धको पनि घोर अवमूल्यन भयो, मधेस आन्दोलन, संयुक्त जनआन्दोलन लगायतका विभिन्न आन्दोलनको पनि घोर अवमूल्यन भयो। त्यति मात्रै होइन, विभिन्न समुदायहरूसँग जो सम्झौता गरिएको थियो त्यो सम्झौताको पनि खुलेआम रूपले उल्लङ्घन भयो र त्यसको साथै अन्तरिम संविधानबाट नयाँ संविधान बनाउँदाखेरि मूलभूत सिद्धान्तहरूको बारेमा जो बोलेको थियो अन्तरिम संविधानमा ती पनि सबै उल्लङ्घन गरिएको चाहिँ छ। त्यसको साथै पहिलो संविधान सभाभित्र जे जस्ता मुद्दाहरूमा सहमति गरिएको थियो ती मुद्दाहरू पनि उल्लङ्घन गरिएको चाहिँ छ। भन्दाखेरि त यो त अब यो त पुरै चाहिँ तपाईँको पुरानै 47 सालको सेरोफेरोको चाहिँ संविधानमा गएको देखिन्छ। खालि गणतन्त्र नाम मात्रै छ, अरू त केही पनि छैन। त्यो गणतन्त्र भने मैले भनिहालेँ त्यस्तो टाइपको गणतन्त्र खोजेको त होइन। यसले यो गणतन्त्रले त प्रकारान्तरले लान्छ, सिक्किमे गणतन्त्रमा लैजान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबै कोणबाट हेर्दाखेरि, चाहे जनताको अधिकारको कोणबाट हेरौँ, चाहे राष्ट्रिय स्वाधीनताको कोणबाट हेरौँ, कुनै पनि कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको यो अग्रगामी देखिँदैन अथवा चाहिँ जनताको हितमा र पक्षमा केही पनि देखिँदैन। त्यस कारणले यो चाहिँ पुरै चाहिँ एउटा पक्षगामी खालको, प्रतिगामी खालको संविधान भएको हुनाले चाहिँ हामीले यसको विरोध गरेका हौँ।
अब यो प्रतिगामी संविधानको विरुद्धमा तपाईहरुले जनताको पक्षमा संविधान लेख्नका निम्ति चाल्ने आन्दोलनको स्वरूप के छ, तयारी के छ?
अब यो संविधान त कसैले पालना गर्नेवाला छैन, कुनै पनि देशभक्त जनताले पालना गर्नेवाला छैन, कुनै पनि जनवादी अथवा जनतन्त्रका पक्षधर जनपक्षीय शक्तिहरूले यसलाई पालना गर्नेवाला छैन, नेपाली जनताले पालना गर्नेवाला छैन। त्यसकारणले यो संविधानको विरुद्धमा नेपाली जनता उठ्नेछ, ढिलो चाँडो नेपाली जनता यो यसको विरुद्धमा उठ्नेछ र यो संविधान च्यात्नुको विकल्प छैन, यो संविधान जलाउनुको विकल्प छैन। यो संविधानलाई अस्वीकार गर्दै अब संवाद र सहमतिको बाटो खोज्न तयारी भएन भने नेपाली जनताले आफैले संविधान बनाउने दिशातर्फ जानेछ, आफैले सडकबाट संविधान बनाउने दिशातर्फ जानेछ, आफैले स्वायत्त क्षेत्रहरू घोषणा गर्ने दिशातर्फ जानेछ, आफैले स्वायत्त प्रदेशहरू घोषणा गर्ने दिशातर्फ जानेछ। त्यस कारणले गर्दाखेरि यो स्थिति त्यो दिशातर्फ जाँदैछ। त्यस कारणले हामीले अब हामी एउटा कम्युनिस्ट क्रान्तिकारिताको साथै अग्रगामी परिवर्तनको हिमायतीको शक्तिको साथै हामी देशभक्त र राष्ट्रवादी शक्ति पनि भएको हुनाले राष्ट्रिय स्वाधीनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रिय स्वाधीनताको अक्षुण्णताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ सबै प्रकारका आन्दोलनहरू चाहिँ जनताले चलाउने सबै प्रकारका आन्दोलनहरूमा हामी लाग्न तयारी छौँ र जुनसुकै रूपमा जुनसुकै चुनौतीहरू खडा गरिएको भए तापनि जनताको हितको पक्षमा, जनताको अधिकारको निम्ति, राष्ट्रको रक्षाको निम्ति, स्वाधीनताको निम्ति जुनसुकै रूपमा पनि हामी आन्दोलन गर्न तत्पर छौँ। यस्तै हुन्छ उस्तै हुन्छ भन्नुभन्दा पनि नेपाली जनताले जस्तो चाहन्छ, नेपाली जनताले जस्तो प्रकारको सङ्घर्षको स्वरूप चाहन्छ, नेपाली जनताले जस्तो प्रकारको सङ्घर्षका स्वरूपहरू अवलम्बन गर्छन्, हामी जनताको साथमा रहने भएको हुनाले जनताको साथमा आइपर्ने खालका सङ्घर्षका स्वरूपहरू चाहिँ जुनसुकै सङ्घर्षका स्वरूपहरू पनि हामी अवलम्बन गर्न तयारी छौँ।
लिम्बुवानदेखि धरोहरसम्म छुट्टा छुट्टै चलेको आन्दोलनलाई राष्ट्रिय आन्दोलन बनाउनका निम्ति के योजना छ तपाईँहरूले?
अब यो निश्चित रूपले यो राष्ट्रिय आन्दोलन कसरी हुन सक्छ त भन्दाखेरि अधिकारको लागि चाहिँ तपाईको चाहिँ अधिकार सम्बोधन गर्न सक्यो, अधिकारको स्थापना गर्न सक्यो भने त्यसले राष्ट्रलाई विखण्डित हुनबाट चाहिँ जोगाउने हो चाहिँ। त्यसकारणले अधिकारको लागि चल्ने आन्दोलनमा चाहे थारूबानमा चलुन् चाहे लिम्बुबानमा चलुन्, जुनसुकै ठाउँमा चलेको रहेछ भने पनि अधिकारको लागि चल्ने आन्दोलनमा युनिफाइड ढङ्गले अगाडि बढ्न जरुरी छ, हैन? युनिफाइड ढङ्गले अगाडि बढ्न जरुरी छ र उत्पीडित समुदायहरूले चलाउने आन्दोलन एकले अर्कोलाई निषेध होइन, एकले अर्कोको परिपूरकको रूपमा, एकले अर्कोको सहयोगीको रूपमा आन्दोलन सञ्चालन गर्नुपर्दछ। त्यसो गरेर अधिकारको निम्ति राजसत्ताले, तीन दलका नेताहरूले राजसत्ताको दुरुपयोग गरेर जसरी चाहिँ तपाईँको घोर एउटा प्रतिगामी र निरङ्कुशतावादी संविधान जारी गर्दैछ, त्यसको विरुद्धमा, राजसत्ताको विरुद्धमा, राजसत्ता मार्फत जसरी चाहिँ तीन दलका नेताहरूले संविधान जारी गर्ने जो प्रक्रिया र जुन नीति अवलम्बन गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ चाहे थारूबानले आन्दोलन उठाए पनि त्यसैको विरुद्धमा केन्द्रित हुनुपर्दछ, चाहे लिम्बुबानले आन्दोलन उठाए पनि त्यसैको विरुद्ध केन्द्रित हुनुपर्दछ, चाहे मधेसीले उठाए पनि त्यसैको विरुद्ध केन्द्रित हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि सङ्घीयताको आन्दोलन भनेर भनेको एउटा समुदायले अर्को समुदायको विरुद्धमा होइन। सङ्घीयता भनेर भनेको चाहिँ तपाईँको अधिकारको निम्ति, हक र अधिकारको निम्ति जसले राजसत्ता समातेर बसेको चाहिँ छ, जसले राजसत्ता पक्रेर बसेको छ, जसले राजसत्ता मार्फत गलत प्रकारका नीतिहरू चाहिँ थोपरिरहेको छ, त्यसको विरुद्धमा, त्यो चिन्तन प्रवृत्ति र त्यो नीतिको विरुद्धमा हो। त्यसकारणले त्यो विचार, त्यो प्रतिगामी, पक्षगामी, राष्ट्रघाती विचार र चिन्तन प्रवृत्तिका विरुद्धमा पूर्वदेखि पश्चिमसम्म जो सुकैले आन्दोलन गरे तापनि त्यहाँ केन्द्रित गर्नुपर्छ। त्यसैबाट चाहिँ आन्दोलन युनिफाइड भएर जाने हो। त्यसैबाट चाहिँ तपाईँको चाहिँ शासकहरूले मुलुकलाई टुक्राउन खोजे तापनि, शासकहरूले मुलुकलाई विखण्डन गर्न खोजे तापनि जनता एक आपसमा समन्वय गर्दै, एक आपसमा परिपूरकको रूपमा लाँदै, एक आपसमा सहयोग गर्दै चाहिँ हैस्टेमा होस्टे गर्दै अधिकारको निम्ति संयुक्त रूपले लड्नुपर्ने हुन्छ र त्यसरी अधिकारको निम्ति संयुक्त रूपले लड्दै जाने क्रममा नै आन्दोलन युनिफाइड हुँदै जाने कुरा हो।
हवस्, तपाईँ अत्यन्तै व्यस्त समय हामीलाई प्रदान गर्नुभएको छ। तपाईँलाई टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तीन दलले तयार गरेर जारी गर्न लागेको प्रतिगामी संविधानको विरुद्धमा देशव्यापी आन्दोलनको अगुवाई गर्दै हिँडिरहेको नेकपा ड्यास माओवादीका नेता देव गुरुङसँग हामीले छलफल गऱ्यौँ। एरिना टेलिभिजन हेरिरहनुहुने श्रोताहरू, हाम्रो यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नेछ र यो बहस निरन्तर प्रत्येक शुक्रबार बेलुका 7 बजीदेखि 8 बजीसम्मको समयमा गर्ने कार्यक्रम हामी नियमित गरिरहेका छौँ र समसामयिक विषयमा छलफल गरिरहेका छौँ। सल्लाह सुझावका निम्ति अपेक्षा गर्दै म प्रस्तोता पदम अधिकारी, क्यामेराम्यान विनय हमाल र प्राविधिक मित्र एकराज भट्टराईसहित बिदा हुन्छु। हवस्, धन्यवाद, शुभरात्रि।